रास्वपासँग चाहिँ के को रिस छ त्यो चाहिँ मलाई थाहा भएन। मैले सोधिया पनि थिएँ अस्ति नै तपाईँलाई रास्वपासँग के को रिस हौ, रविसँग के को रिस, रविले तपाईँको कहिले काहीँ केही गरिदिएको थियो क्या हो भनेको। म एक्लैमा म्याम राम्ररी कुरा गर्छु तपाईँसँग भनेको थिएँ, कोही भेट भएको छैन त्यहाँदेखि।
उहाँ त राम्रो मान्छे हो।
मलाई त खोइ अब लाग्छ भन्छन्, कोसेर फ्यालेको लाग्छ भन्छन्।
हामीलाई त लागेन हौ म्याम, तालो पनि काम पुसेको पनि कहाँ टिस्यु जति पनि काम नलाग्ने मान्छे रहेछन् भने जस्तो चाहिँ भयो हो।
यो अब संसार अवसरवादीहरूको छ। यो अब अप्ठ्यारो पर्दा साथ समर्थन गरुन्जेलीसम्म चिन्छन्, त्यसपछि चिन्न नि छोड्छन्। अब यस्तै हो संसार। एउटा बहिनीले यहाँनिर अब के भएर छ न्युज चाहिँ भन्दा अब केटोसँग अब उहाँहरूको नराम्रो, धेरै नराम्रो भएर छ। अब पुरुष अर्कोसँग अलिक समय बस्नु भएको रहेछ। अब त्यो सहन नसकेर श्रीमतीले अदालतमा डिभोर्स मुद्दा हालेर डिभोर्स पनि गरिसकेको रहेछ अदालतबाट। अब त्यसलाई चाहिँ लगेर वाडामा पेस्नुपर्छ र छोडपत्र भएको वाडामा पनि प्रमाणित गर्नुपर्ने त्यो चाहिँ गरेर रहन्छ, तर अदालतबाट डिभोर्स भइसकेको रहेछ। अनि त्यो बहिनी चाहिँ अब अहिले त्यो त्यहाँ एउटा मान्छेहरूले राखेका रहेछन्, उनीहरूले चाहिँ अब यसको डिभोर्स पनि भइसक्यो, हामी बिहे गरिदिन्छौँ, यो दोकान पनि यसैलाई गरी खास भनेर दिन्छौँ भन्नुभएको रहेछ।
बिना आइज न गेस्टमा आइज।
अब उसलाई फेरि यति बेर छोरीले बाबालाई ल्याएर फकाएर राख भन्यो अरे, जसरी पनि बाबा अब चाहियो अरे, सँग मिलेर बस्न पाए हुन्थ्यो भने, डिभोर्स गरिसकेको कोही पनि सँग मिलेर बस्न पाए हुन्थ्यो भन्ने पनि महिलाहरू छन्। के चाहिँ गर्ने?
हो भनेको त एकचोटि थुकेको थुक्दा थुक्दिनु नि हे जा अब त्यो कोही बिनाले मरिन्छ है।
अनि अब मैले अब के भन्ने, अब एकचोटि कुरा गर्दिनँ म्याम, एकचोटि कुरा गर्दिनँ म्याम भन्दै हुनुहुन्थ्यो। ठिक छ, यो चुनाव चाहिँ सकौँ, अब चुनाव अगाडि चाहिँ म केही गर्न सक्दिनँ। अब यो चुनाव सकौँ, भोट गर्ने सकौँ, भोट गरिसकेपछि जित र हारको सुनिश्चित भइसकेपछि एउटा खालको परिस्थिति बन्छ, सरकार पनि सुरु हुन्छ, स्थिर सरकार। अनि त्यस पछाडिबाट म तपाईँको श्रीमानलाई भेटेरै कुरा गरौँला भनेको छु भन्न चाहिँ।
छोराछोरीले पनि जोड्छन् कुनै सम्बन्धहरू।
छोरीहरू दुइटै विदेश गएर छन्, छोरो बिचरा बिग्रेर अलि अब कुलततिर फस्याएर छन्। अब आमालाई देखै पछि खाएर आयो, काट्न मार्न आइहाल्दा छन्। समस्या त बिचरालाई समस्या रहेछ। सुधार केन्द्रमा छोरालाई हाल्ने पनि कुरा गरिदिएको छु।
ए लौ लौ, छोरा पाएर पनि।
छैन, छोराको कारणले गर्दा अहिले मार्छ कि भरे मार्छ भइरहेछ अरे। अनि लैजा नि त छोरा, तेरो छोरा त लैजा, मलाई चाहिएन, म छोरीहरूसँग खुसी भएर बस्छु भनेको अरे। अब छोरा पनि लाँदैनन्, जिम्मेवारी पनि छोराको पनि उठाउँदैनन् भन्ने कुरा गर्दै हुन्थ्यो हिजो।
कस्तो दुःख छ्या लाग्दो के, कस्तो कतिको कहानी सुन्दा त म त बाबा दिक्क लाग्छ हौ म्याम, सम्झिँदा पनि है। छोरीहरू चाहिँ दुईजनै बाहिर म्याम?
दुईजनै बाहिर रहेछ। कान्छी छोरीले चाहिँ विशेष गरेर बाबालाई ल्याउनु मम्मी, अर्का घरमा बस्नु भएको छ, जे गरेर पनि फकाइ फुले गरेर जसरी पनि ल्याउनु भनेर छ। अब अहिले छोरो आएर अब लिन जाँदाखेरि आउँदै नआउने, ढोका थुनेर बस्ने अनि
अँ।
गरेर छ। ल म झरेँ। सावित्रा महारानी सबैलाई 140 जनाले हेरिरहनु भएको सबैलाई शुभरात्रि।
हस् हुन्छ म्याम।
मलाई एकदमै निन्द्रा लाग्यो क्या, गलेर एकदमै निन्द्रा लाग्यो।
हस् हुन्छ, ल रेस्ट गर्नु होला।
युट्युबे दाजुहरू पैसा कमाउनु मन छ भने
अँ हो, युट्युबे दाजुहरूलाई फेरि रिक्वेस्ट गरिन्, माग्दैछिन् सावित्री माग्दैछिन्।
अनि लाइभ आउँछु। लाइभ आउँछु।
युट्युब जोड्दा ए के अरे वाइफाई,
त्यो चाहिँ लेख्न बेर छैन।
युट्युब जोड्दा ए के अरे वाइफाई जोड्दा हो, आफै लाइभ आउँछ अनि कन्टेन्ट लैजाउला होइन।
नेट जोड्या अरे।
खतम बनाए, खतम बनाए, ए बर खतम बनाए त ल्याएन हौ, बनायो कस्तो। अनि घाम तापेको हो?
अँ, घाम तापेको दिदी, जङ्गल हेर्नु यहाँ।
कन्न त कन्न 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 जङ्गलतिर फर्काइदे।
कस्तो राम्रो ठाउँ छ हौ यहाँ त, हेर्नु त।
अन्त राम्रो छ नि त बस्नेतिर त है, टक्क यसो जग्गा सग्गा भए भने टक्क खेती पनि लगाउनु होइन।
छैन क्या दिदी, पानी छैन नि यहाँ, पानी बोरिङको पानी नै आउँदैन।
खाने पानी त छ।
खाने पानी चाहिँ बिहान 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 आउँछ, त्यति हो।
ए, अलिक माथि भएर हो।
अँ, माथि ओह्रालो पनि छ, त्यही भएर सुक्खा ठाउँ भएर होला क्या, जङ्गलले मात्र हो यहाँ हरियाली। पहिले त सबै पुरै जङ्गल थियो, अहिले त घरै घर बन्न लाग्यो त्यो।
दिदी हजुर,
दर्शन दिरे सबै घरै घर छ, मन्दिर छ यहीँ।
मलाई छक्क लाग्छ कि यो सावित्रीले न कहिले मलाई सहयोग गर्नु भनेर यहाँ बसेको हुन्छ है, लाइभमा आएर न कहिले बोल्छ होइन, तर यसैलाई चाहिँ किन भेग मागेर बसेस् पो भन्छन् त सबैले। छक्क। अनि भेग दिनेहरूले पनि के यो भगवान्को नाममा, त्यो भगवान्को नाममा ऊ चढाउनेहरूले के प्रसाद चढाउनेहरूले पनि सावित्रीलाई चढाउन चाहिँ देख्दैनन्। फेरि जो डौठा हल्लाएर हिँडेको छ त्यसलाई चाहिँ पैसा दिइरहेको हुन्छ कि फेरि मान्छेहरूले के यसलाई चाहिँ भिखारी भयो, इज्जत गरेन भन्नु। म छक्क लाग्छ क्या त्यो कुराले चाहिँ, अचम्म लाग्छ क्या मलाई। मान्छेहरू कति कसैले पनि यसलाई बिचरा अहिलेसम्म भनेर दिएको छुइनँ मैले भनेर सहयोग गर्दाखेरि पनि आमा दिउँ नदिउँ दिउँ नदिउँ, मान्छेहरूले डौठा हल्लाएर होइन कस्तो गरेर हिँड्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ झप्प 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 दिन्छन् के, फेरि सहयोग गर्छ। म छक्क लाग्छ, यो रियालिटी कुरा हो है, रियालिटी कुरा उचाल्नुलाई होइन। नबोले त नानी यो विषयमा केही नभन्, मलाई कस्तो भन्न मन लाग्यो कि मैले देखेको छु कि कस्तो दिदीबहिनीहरूले पनि के कहिले पनि यसलाई चाहिँ बिचरा पनि देखेनन्, यसलाई सहयोग गर्दाखेरि पनि कहिले पनि अह यसलाई चाहिँ गाह्रो परेछ भन्ने देखेनन्, बुढाको इज्जत गरिनस् भन्ने धेरैले धेरैको अझै पनि त्यही प्रश्न छ क्या। प्रश्न अझै पनि दिदीबहिनीहरूको के छ भने इज्जत गरिनस् अरे, तिनीहरूले चाहिँ कति इज्जत गरिरहेछन् होला उसको सबैहरूलाई। म छक्क लाग्छ कि न कहिले आएर लाइफमा न यसले कसैलाई उठाउँछ होइन।
होइन, एक दुईटा त्यो फेकेहरू क्या, यो उसको लाइफमा जाने, त्यसको त्यस्तो भन्ने, उसको यस्तो भन्ने मैले सुनेको छु दिदी। भन्नु नि त, म आफ्नो ठाउँमा म आफै सही छँदैछु, अरूले कसैले सही भन्नु परेको छैन, म आफै सही छु क्या। यहाँका वरिपरिका मान्छेले पनि भन्नुहुन्छ, यस्तो यस्तो श्रीमती यस्तो बुढी छोडेर चाहिँ यसलाई सात जुनीसम्म पनि यसको शाखा सन्तान।
नभन् नानी नभन्, फेरि यहाँ अहिले यही कुरा लेख्छ, नभोग नभोग भयो छोड, यही कुरा लेख्छ अलि भयो छोड, उचाले जस्तो भयो। अघि आफैले कुरा निकाले फेरि नबोल नबोल भने नबोल्ने नबोल नबोल, यहाँ त आइस यसो तानेको मात्रै मैले है। म पनि यसो मनन गर्छु कि म त छक्क लाग्छ, कसैले पनि कहिले भनेनन् पनि है, भन्दैनन् कि भन्दैनन्, डौठा हल्लाएर हिँड्ने ठणक ठणक पर्नेहरू होइन, राम्रै लवै खवै त्यस्तै भएकोहरूलाई चाहिँ पैसा पनि सपोर्ट गर्ने अरे, उनीहरू चाहिँ दुःख अरे, उनीहरूलाई चाहिँ पीडा छ अरे, बिचरा अरे, अनि एउटा बच्चाहरू पालेर मजाले बसेको छ घरमा है, दुःख गरेको छ, त्यस्तोलाई चाहिँ जहिले पनि आउने कमेन्टबाट।
फेरि आरोप कस्तो कस्तो आउँछ हो दिदी त्यो के अरे, आरोप कस्तो कस्तो आउँछ। एउटा मान्छे मसँग जाँदाखेरि फोन आएको थियो दाईको, अनि त्यो उसमा छ नि त दिदी, मेरो दाईको जेठो दाईको घर उता के अरे उसमा के साडो बाटोबाट भित्र चापागाउँमा, चापागाउँ डोबाटोमा छ नि त दाईको घर एउटा, मेरो हरि केसी भन्ने दाइको अहिले नाम चाहिँ अर्कै छ क्या, उसमा म्यासेन्जरमा नाम चाहिँ अर्कै छ। अनि त्यो दाइलाई पो ऊ मेरो बोयफ्रेन्ड बनाएकी रहेछ क्या, त्यो एउटाले स्कुटीमा लिएर हिँड्दाखेरि फोन आएको थियो।
अनि नबोल नबोल न, भयो भयो भयो, तँलाई निकालिदिन्छु म, भयो भयो, उछाल्ने यही कुराले उछालिन्छ, भोलि सबै खराब हुन्छ भोलि, नबोल त।
दाइको फोन आएको थियो, त्यही भएर चाहिँ अनि त्यहाँबाट त्यसैले भनेकी हो क्या। फेरि नाम
नबोल नबोल, केही नभयो, मैले नै उछालेँ, तँलाई उछाले जस्तो हुन्छ सबैले, फेरि मारे आफै उछाल्छ, फेरि आफै चुप लाग भन्छ, बोल्न दिन्न भनेर भन्छ, बोलेपछि भोलि उछाल्छन्। जहिले तहिले लड्न पनि सकिन्न अरूको लागिमा, मन दुख्छ आफ्नो, मर्ने गरी मन दुख्छ है। अब बोलौँ भने ठाउँ छैन, आफूले बोल्न नै मिल्दैन, युट्युबभरि पर्छन्।
होइन मलाई, होइन मलाई कि जिम्मा लाइन भने त्यसको घरमै जान्छु क्या म, पक्नु न, म त्यसको घरमै जान्छु म। मलाई जिम्मा लगाइदियोस् कि नभए आएर कसको के के गरेर बसेको छु, मलाई जिम्मा लगाइदियोस् दिदी।
ल भयो,
यो भित्र भित्रै भित्र भित्रै खनेर बस्नु पर्दैन मेरो लागि। त्यसको घरमा होइन, त्यसको घर त कहाँ हुनु र, जेठाजुको घरमा बसेँ कि आओ लगाइदियोस् जिम्मा त्यसले। मेरो दाइलाई बात लागिरहेछ है अहिले त राँडीले त।
लु भयो। अब पऱ्यो उछाले, फेरि नारायणीले उछाले यो गरी भन्छन्, म त बिचमा जसो गरे पनि म झगडाए पर्ने हो म त। ल यो युट्युबलाई नानी पर्दैन यिनीहरूलाई उदिन।